आदरणीय किसान साथीहरू नमस्कार। किसानको साथी युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। किसान साथीहरू, आज म खोर्सानीको बेर्ना सार्दाखेरि अपनाउनु पर्ने विशेष कुराहरू लिएर तपाईहरु समक्ष आएको छु। मैले योभन्दा अगाडिको भिडियोमा ड्याङ कसरी बनाउने, बर्खा महिनामा खोर्सानी खेती गर्दा खोर्सानीको ड्याङ कसरी बनाउने, यसको उचाइ कति राख्ने, यसको चौडाइ कति राख्ने र ड्याङ कसरी बनाउने भन्ने कुरा लिएर आएको थिएँ। र आजको भिडियोमा म खोर्सानीको बिरुवा रोप्दाखेरि खोर्सानीको बेर्नामा मल कति हालेर रोप्ने भन्ने कुरामा र कति कतिको दूरीमा बिरुवा बीच बिरुवाको दूरी कति राख्ने र ड्याङ र ड्याङ बीचको दूरी कति राख्ने भन्ने छोटो जानकारी लिएर आएको छु। साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ मैले अहिले खोर्सानीको बिरुवा रोप्नलाई ठाउँ रेडी बनाएको छु। यो मेरो सानो प्लट छ, यता अरू पनि रोप्नु छ, यता रेडी हुँदैछ। अलिकति अगाडि रोप्नुपर्ने, 4-5 दिन लगातार झरी परेको हुनाले अलिक ढिलो भयो, खोर्सानीको बिरुवा पनि अलिक लामो भयो। तपाईँहरूलाई म अहिले त्यो पनि देखाउने छु र कसरी रोप्ने त्यो पनि देखाउने छु। अहिले म खोर्सानीको बेर्नामा मल कसरी हाल्ने र के मल सुरुमा के मल युज गर्ने त्यो तपाईँहरूलाई सानो जानकारी दिने गइरहेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ मैले ड्याङ उठाएर बिचमा नाली बनाएर खोर्सानी रोप्ने प्रयास गर्दैछु र खोर्सानी रोप्दैछु, किनकि बर्खा महिना हो यो। अहिले लगातार झरी पर्ने हुनाले खोर्सानीको लाई धेरै पानी नचाहिने हुनाले र धेरै पानी फेदमा जमेमा खोर्सानीको बेर्ना मर्ने, खोर्सानीको ठुलो भएपछि बिउ मर्ने अनि उत्पादन पनि राम्रो नहुने हुनाले आज म तपाईँहरूलाई कसरी रोप्ने त, मैले ड्याङ कसरी बनाउने त्यो त मैले तपाईँहरूलाई अघिल्लो भिडियोमा भने, त मेरो च्यानलमा गएर हेर्न सक्नुहुन्छ। र अहिले ड्याङको बिचमा यसरी तपाईँले खाडल खाडल देख्नुभएको छ, यहाँ के गर्ने होला कसो गर्ने होला भनेर तपाईँहरूको मनमा जिज्ञासा त आइरहेको छ। म तपाईँलाई छोटो सिम्पल रूपमा देखाउँछु। यहाँ मैले 8 इन्चदेखि 10 इन्च जतिको खाल्डो खाल्डो बनाएको छु। हरेक डेढ डेढ फुटको दूरी छ, धेरै दूरी राख्नु हुँदैन। र यहाँ यो 1.5 फुटको दूरीमा के गर्नुपर्छ त भन्दाखेरि कुखुराको मल हामी युज गर्छौँ। हामीसँग गाईको मल प्रशस्ति नभएको हुनाले र गाईको मल सुरुमै हाल्दाखेरि त्यो देख्न सक्नुहुन्छ, यसरी उगाएर कुखुराको मल दुईचोटि यसरी हालिदिनु होला, त्यहाँदेखि बढी नहाल्नु होला। यो कुखुराको मल याद तपाईँहरूलाई सानो कुरा जानकारी दिने भए, यो कुखुराको मल हाल्दाखेरि तपाईँको कुखुराको मल तातो हुनु हुँदैन, यसको ग्यास गइसकेको हुनुपर्छ, नत्र बिरुवालाई धेरै असर गर्छ कुखुराको मलले र यो एकदम छिटो लाग्छ। यसरी दुईचोटि यसरी तपाईँले देख्नुहुन्छ, म देखाएर हाल्दैछु, एकचोटि र अर्कोचोटि, दुईचोटि यसरी हाल्नुपर्छ। र कुखुराको मल अघि पनि मैले भने यो तातो हुनु हुँदैन, यसमा ग्यास हुनु हुँदैन, किनकि कुखुराको मलबाट अमोनिया ग्यास निक्लिन्छ र त्यही ग्यासले गर्दा सबै धेरै असर गर्छ। त्यसै कारणले तातो हुनु हुँदैन। र यसरी हेर्नुहोस् फुरफुर भएर चाहिँ यो हामीले एक दिन अगाडि नै जमिनमा घोप्ट्याएर यसको ग्यास सबै उडाएको थियौँ। किसान साथीहरू, अब यसरी मल यहाँ हालिसकेपछि कुखुराको मल यसरी हामीले हालेको छौँ र यो दुईटा बोटको दूरी 1.5 फुट रहेको छ र हामी यसलाई माटोले पुर्नेछौँ, यसको लेभल बनाउनेछौँ र त्यस पछाडि यहाँनिर हामी कोट्याएर बिरुवा रोप्नेछौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर यसरी नै सबै हामीले पुरेर यहाँ चिनो लागेको छौँ। हामीले खोर्सानीको बिरुवा अलिकति हाम्रो ठुलो भएको छ, अलिक ठुलो भयो। अस्ति 4-5 दिन लगातार पानी परेर हामीले प्लान्टेसन गर्न नपाएको कारणले बिरुवा ठुलो भयो। त्यो पनि हेर्न सक्नुहुन्छ तपाईँले कति स्वस्थ बिरुवा छ। आज 25 दिनको बिरुवा हो यो र रोपेको 60 दिनमा हामीले सेकेन्ड हार्भेस्टसम्म गर्न सक्छौँ यो खोर्सानी। तपाईँले देख्न सक्नुहुन्छ हाम्रो यहाँ प्लान्टेसन हुँदैछ। यसरी नै प्लान्टेसन गर्दाखेरि र यसलाई फेदमा अलिअलि पानी हालिदिनुपर्छ। अहिले हामीले 3-4 दिन पानी हालिदिइसकेपछि यो हाम्रो खोर्सानीको बिरुवा मजासँगले उठ्छ र अरू नयाँ जरा हान्न थाल्छ र नयाँ जरा हानिसकेपछि तल अघि हामीले हालेको कुखुराको मल यसले तान्न सक्छ। एउटा कुरा याद रहोस् साथीहरू, खोर्सानीलाई मल कहिले पनि बढी हुँदैन र त्यही बढी हुँदैन भनेर धेरै हाल्नु पनि हुँदैन। मिलाएर हामीले गर्न सकेमा खोर्सानीबाट निकै राम्रो नाफा लिन सकिन्छ बर्खा महिनामा। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? त्यही तपाईँहरूलाई कुनै पनि कुरा सोध्नु छ, कुनै पनि कुरा बुझ्नु भएको छैन भने मलाई कमेन्ट गर्न सक्नुहुन्छ। यति भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार।